ཞོགས་པ་བདེ་ལེགས། ཞོགས་པ་བདེ་ལེགས། अनि आज चाहिँ बिहान भएको छ हाम्रो सेकेन्ड डे अफ क्याम्प, होइन। अहिले चाहिँ हामी यता बेरोलको एउटा होटलमा छौँ। अनि हाम्रो यहाँ मेडिकल टिमहरू हुनुहुन्छ।
Hello, hello.
Hello, hello.
एजी धुम्बा एजी धुम्बा याको ते।
नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས།
एजी मिन लेरे चिन्ह भाइ?
सोनम किन्जम
गुरुङ। सोनम किन्जम, त्यो हेर्ने काताल त थौन्यु होइन, मिनको छ मे।
सबैले हेर्नु होला मेरो भाइले होर्चे होर्चे।
यहाँ आउनु होला नि।
यहाँ आउनु होला मेरो होटलमा।
Good morning everyone. अनि आज चाहिँ हामी यता बेरोल भन्ने ठाउँमा आएको छौँ। अनि यो चाहिँ तपाईँको जुक्सम भन्ने ठाउँबाट it is around 2 hours walk, होइन। अनि बेरोल, जुक्समबाट बेरोलसम्म चाहिँ तपाईँको त्यस्तो ट्रान्सपोर्टेसनहरू छैन अप्पर डोल्पाको लागि चाहिँ। नत्र यहाँबाट चाहिँ तपाईँको यो बेरोल भन्ने ठाउँबाट चाहिँ तपाईँको ट्रान्सपोर्टेसन चाहिँ रहेको छ Upper Dolpa, all the way to Upper Dolpa. अनि हामीले यहाँ चाहिँ तपाईँको यहाँ केही होटलहरू पनि देख्न सकिन्छ। अनि तपाईँको हाम्रो जुक्साम भन्ने ठाउँ चाहिँ यहाँ तलबाट रहेको छ भने, अनि तपाईँको हाम्रो यहाँ यस्तो रहेको छ। यहाँ हेर्ने ठाउँहरू चाहिँ तपाईँको यहाँबाट यस्तो राम्रो हिमालहरू देख्न सकिन्छ। It's very beautiful, होइन, भेरी यस्तो बाबा बाबा। अनि तपाईँको यहाँबाट अब सिधै गयो भने चाहिँ, माथि गयो भने चाहिँ अब यहाँबाट छर्का, यहाँबाट चाहिँ मोटर बाइक आउने गरेको छ। र यहाँ ट्र्याक्टरहरूदेखि लिएर बोलेरो जिपहरू चाहिँ यहाँसम्मै आउँछ र तलसम्मै जान्छ। र तलको बिच अराउन्ड 30 मिनट्सको चाहिँ बाटो चाहिँ बनेको छैन। 30 मिनट्स बाई वाक भनौँ न, त्यतिको बाटो चाहिँ बनेको छैन। नत्र यो खोलाले अलिकति च्यालेन्जिङ रहेछ बाटो बनाउन, तर अरू चाहिँ सबै बनिसकेको छ। एकदमै रमाइलो छ यहाँ upper Dolpa. I'm very happy to be here, होइन। अनि आज चाहिँ हामी तपाईँको यहाँ मैला भन्ने ठाउँ छ, हामी यहाँबाट माथि यो ट्रेक माथि जान्छौँ र छर्का जाने बाटो चाहिँ यो हो भने चाहिँ मुला भन्ने यता हुँदै मुकोट हुँदै हामी दोतारा जाने प्लानिङमा छौँ। So it's very thank you everyone, होइन। So I'm really, मलाई त एकदमै खुसी लागिरहेको छ आफ्नो ठाउँमा, नियरली आफ्टर 1 year, होइन, I'm back to my place and with a medical team, होइन, supported by the Nomad Clinic अनि हाम्रो नोमाड्स टिम, हामी सबै यहाँ आएको छौँ। अनि we are very happy and we are going to conduct 4 days clinic in Upper Dolpa. And thank you everyone, होइन, Nomads team and all the Nomads सबैलाई thank you everyone. त त्यहाँनिर छर्का ड्राइभ दाइ। छर्का त्यहाँनिर ཆུ་ཚོད་1 ནས་བག་བག་ལ།
གཉིས་གཉིས་གཉིས།
ཆུ་ཚོད་2། ཡ་ཡ། མགྱོགས་བྱུང་ན་ཆུ་ཚོད་2།
མགྱོགས་བྱུང་ན་ཞིག་ལ།
འདུག་ཨེ།
འདི་བསམ་འགྲུབ་ཕག་ཕག་ད་དེ་ནི་རྐུ་མ་རྐུས་ནི་ཁྱེར་ཡོད་ད། དེ་ད་ཅིལ་ཚུགས།
अब ब्रेकफास्ट टाइम रहेको छ। रिम्पोछेहरू। खान्डो। ཁོང་ཨ་ཅཱརྱ་ཡིན་འགྲོ། आचार्य तपाईँहरू चाहिँ।
पिनट चाहिँ तिमीलाई पिनट बटर। Peanut butter.
Peanut butter यहाँ हेरे।
Peanut butter.
र फेरि यसको बारेमा अलिक भनिदिनु न।
अब यो वाङमुले भन्छ, यो के कसरी बनाएको भने वाङमुले इन्टरभ्यू लिनुपर्छ।
सो हाम्रो सेकेन्ड डेको ट्रेक सुरु भएको छ। हामी आज तपाईँको बेरोलबाट मुलासम्म, मुलाको मैकोटको हाई क्याम्पसम्म जान्छौँ। हाम्रो ट्रेक चाहिँ आज 5 to 7 आवर्सको हुनेछ। सो आज हाम्रो ट्रेक कति आवर्सको हुनेछ डक्टर फुर्बु दाइ?
6 hours.
5 to 6 hours.
5 to 6 hours. Okay. एमजीला Tashi Delek.
Tashi Delek.
ད་སྐྱིད་ལོ་འདུག་ག་འདུག སྐྱིད་པོ་འདུག་ག
སྐྱིད་པོ་འདུག ད་གོམ་པ་ཚུགས་འགྲོ་འདུག
अनि भन्नुहोस् त डक्टर फुर्बु दाइ।
अनि हिजो इन्डिया र पाकिस्तानको बिचमा म चाहिँ जम्मू काश्मीर पऱ्यो।
हजुर। हजुर। इन्डिया चाहिँ को को? पाकिस्तान
चाहिँ हाम्रो यहाँ डक्टर ग्याल्जेन र एमजीला। पाकिस्तान चाहिँ यहाँ हाम्रो छिरिङ र डक्टर युङले।
हजुर।
कहाँ दुईजनाले उताबाट साइलेन्स मोडमा एटम बम पठाउँदै थियो।
ओ, अम्ची हिका ngana।
हामीले त पत्तै थिएन।
मैले चाहिँ त्यहाँ त्यो बम त न्युट्रलाइज मैले गर्नुपर्ने भयो।
कोही
है।
म अब त्यहाँ बेहोस भयो, नाक ब्लक भएर सास फेर्न पनि सकेन। अब आज चाहिँ तिमी दुईजना उता फर्काउनु पर्यो।
ओके, ल। Thank you. अब हामी जिम्मेवारी पुरा गर्छौँ आज चाहिँ। Thank you, doctor फुर्बु दाइ।
जे होस्, वार चाहिँ यस्तो ठुलो हुनु मैले दिएको छैन।
Okay.
1 hour later.
Doctor Phurbu?
Yes.
Anything to say about the trek?
Oh my God, you are vlogging on. मलाई मात्रै भ्लग गर्छ।
You are the lead actor in the vlog, so you have big responsibility.
Main attraction of the Nomad Clinic.
Yeah, Nomad Clinic.
Single man
And Doctor Yung, you have anything to say about the trek and the clinic?
Say something.
Just the beginning.
Yeah, okay, it's just the beginning.
Looking forward.
Okay, so you're feeling good, or so how long you have been not visit the Dolpo?
Traveling. To Dolpo?
Yeah.
Since 2021.
So this is your first time after that?
Yeah.
So you are really excited.
Super excited.
Super excited. She's very super excited, and Doctor Yung is all the way from the Phoksundo, Ringmo village, and we have here brilliant, handsome Amchi all the way from Koma.
One piece.
How are you feeling, Amchi la?
I'm good.
Good, very good. Okay. So we have other public health officer from Dotarap, yeah? Dotarap. So how are you feeling? Anything to say about this trek?
Oh, I'm super excited. I've recently been to village.
Village.
2 months ago, but Still, yeah.
2 months back.
Still excited to go.
Okay. Oh, okay, okay.
yeah, Looking forward.
So anything you want to say about the Nomads Clinic 2025?
Yeah, it's my first time with the team.
Okay.
So I'm very excited to learn so much from you guys.
Okay.
So yeah, looking forward.
So we are also excited to learn from everyone.
Yeah.
So thank you, everyone.
For yourself. What about you? How you feel?
Camera,
Camera on?
Okay.
Okay.
Okay. So this is my second time in Nomad Clinic, and in 2024 I came, I joined the Nomad Clinic, and it was really exciting and beautiful and worth journey. And this is my second time, and I'm really excited to see my Dolpo people and serve the community. So hopefully the trek or the clinic goes well. So thank you so much, the Nomad Clinic, all the local team. So thank you, everyone. And thank you, Doctor Phurbu, for taking my interview. Hey!
Okay.
Hello! Hello! अब यो त यो भ्लग गरेर कसले चान्स छ
यसले त पुरा मसाज गर्दैछ।
यसले त free bum massage, free bum massage भइरहेछ।
Oh, massage, massage, free massage.
Free massage. अब हामी हाफवेसम्म यो डक्टरलाई जाँदैछौँ। यहाँ भ्लग गर्नेलाई अलिक रिस्की पनि छ, अलिक डेन्जर पनि छ।
अहिले अलिक सजिलो भयो। एकदमै गाह्रो भएको थियो।
यो
होइन, ठिक छ।
यहाँ
ठिक छ नि।
ओए, त्यता खोपा क्यान्दा यहाँ छ रे यहाँ।
Hello, hello, hello. यहाँ चाहिँ ठिक छ पुरै।
म त यहाँ ठ्याक्कै पाइप माथि पऱ्यो।
हजुर।
यस्तो ठोक्ने रहेछ।
अब फुट्ने फुट्छ जस्तो छ है।
बा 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 बा।
म हिँड्छु।
धेरै राम्रो हुन्छ।
म हिँड्छु यार।
अहिले पुरो दाइ तल आउनु कि तल।
गुरु।
होइन, अब ठिकै छ पुरो दाइ, ठिक छ।
मेरो चाक नै दुखिसक्यो यार। हो पास गरेर उता झुन्डुला पास। हामी पहिले त्यहाँ माथि गएको उताबाट।
यहाँ अलिक गाह्रो छ पुरो दाइ, पुरो दाइ।
त्यसलाई त पाङ पाङ क्या रे, त्यसलाई पाङ यो रे। पुरै। आया।
Bye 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 bye. उहाँहरू चाहिँ गाडीमै जानुभयो।
यहाँ जुस के?
एकदमै चाक दुखेर, डेन्जरै चाक दुखायो हाम्रो चाहिँ।
जस्ट।
पाइप कहाँ के छ? ताप्ने
दि, कति अल्टिट्युडमा होला पुरो दाइ?
यो पनि 5000 हुनसक्छ है।
यो हुनसक्छ। माइवाला 4700 लेप्छ धमा त। भेरोला।
ट्र्याक्टर चाहिँ उता जाँदैछ।
5000 समथिङ लेप्छ।
अनि हामी चाहिँ यता बिस्तारै हिँडेर जाँदैछौँ। कस्तो राम्रो छ कि बा। एकदमै रमाइलो भइरहेको छ। यहाँ छर्वा पाम यहाँ गलाएर हुन्छ अरे। यहाँ यार्सागुम्बा पाउँछ होला।
यो त किचन लग्वा हिँडेर।
किचन, नेपाली किचन।
यस्तो सुन्दर देश हाम्रो नेपाल, एकदमै यस्तो सुन्दर चाहिँ तपाईँको मेरो विचारमा चाहिँ रेयर कन्ट्रिजहरू चाहिँ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। र त्यसमाथि हाम्रो नेपाल रहेको छ एउटा एकदमै अब तपाईँको यस्तोहरू चाहिँ रहेछ प्लान्ट्सहरू, रहेछ प्लान्ट्सहरू। Wow, wow, oh my God, होइन, यो त हेभेन नै हो नि बा। अब हामी एउटा पासमा पुग्यौँ। दि ས་ཆ་མིང་ཅི་ཟེར་ནི་གོ།
མོ་ལ། མོ་ལ་ར།
མོ་ལ་རེད། ད་སྔ་མ་འགྲོ་ནས་དེ་ནི་ལས་ཨ་ནི་ཚར་ཀ་ཤེ་ཨའི། དེ་ཏི་འོ་ར་རེད། ད་ད་ལྟ་དེ་ལམ་ས་སམ་རེད་འདུག पहिला चाहिँ तपाईँको यो बाटो हुँदै हामी छर्का ताङसोङ हुँदै, छर्का गाउँ हुँदै तपाईँको मुस्ताङ जाने गर्ने गरेको छौँ। र अहिले चाहिँ यो चाहिँ नयाँ बाटो रहेको छ। र यहाँ तलसम्म चाहिँ तपाईँको भेरोलसम्म चाहिँ तपाईँको अप्पर डोल्पाबाट यहाँ होइन बाइक, बोलेरो सबै ट्रान्सपोर्टेसनहरू चाहिँ रहेको छ। र पहिला म 2000 हो कि 1999मा चाहिँ फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि चाहिँ यो बाटो हुँदै तपाईँको मुस्ताङ बेनीसम्म हिँडेर बेनीबाट काठमाडौँ बस आएको थिएँ। एक प्रकारको नोस्टाल्जिक मोमेन्ट भनौँ, तर त्यति बेलाको यो बाटो हिँडेको त थाहा छैन, किनभने म एकदमै सानो उमेरको थिएँ। एकदमै रमाइलो छ र पक्कै यो बाटोमा चाहिँ आएकै हुनुपर्छ सानोमा। अहिले चाहिँ अब हामी मैकोट हाई क्याम्पमा जाँदैछौँ। अब हाम्रो यात्रा चाहिँ तपाईँको नियरली 5 आवर्स रहन्छ यहाँबाट। तपाईँको त्यो बाटो हुँदै गयो भने चाहिँ छर्का गाउँ जाने बाटो रहेको छ भने, यो बाटो हुँदै गयो भने यो डाँडाहरूको बिचमा गयो भने चाहिँ मैकोट हाई क्याम्पमा पुग्नेछौँ र मैकोट हाई क्याम्प हुँदै हामी मैकोट गाउँमा जानेछौँ। मैकोटबाट हामी स्याङ जानेछौँ र त्यहाँ 2 डेजको क्लिनिक हुन्छ। त्यसपछि हामी त्यो ठाउँहरू घुमेर बिस्तारै हामी दोतारा पुग्नेछौँ।
र दोतारामा पनि हाम्रो 2 डेजको क्लिनिक रहेको छ। त्यसपछि हामी फेरि ब्याक टु काठमाडौँ रहनेछ, हाम्रो जर्नी यति नै हुनेछ। र एकदमै यो अहिले हामी जुन ठाउँमा बसिरहेको छौँ त्यो चाहिँ मुस्ताङमा पर्छ, अप्पर मुस्ताङ। अब अहिले हामी डोल्पामा चाहिँ पुगेको छैन। So we are very excited to reach Dolpo, होइन, डोल्पा, माई हाम्रो होमल्यान्ड भनौँ न, really very beautiful and very happy to see the place and very beautiful over here. एकदमै रमाइलो छ। अब हामी बाटो चाहिँ क्लियरली त छैन, तर हामी बाटो खोज्दै जानेछौँ। अब तपाईँको यहाँ चाहिँ जङ्गली जनावरहरू त्यति देखिरहेको त छैन, तर केही चराचुरुङ्गीहरू चाहिँ यहाँ देखिरहेको छ। यहाँबाट चाहिँ हिमाल, तपाईँको यस्तो राम्रो ब्युटिफुल हिमाल चाहिँ देखिरहेको छ। र एउटा चाहिँ good part of the trek or blessing भनौँ, there is no rain and we are blessed. वेदरले पनि एकदमै साथ दिइरहेको छ। तपाईँको हाम्रो टिमले पनि कसैले पनि केही समस्याहरू आएको छैन अहिलेसम्म। हामीसँग थुप्रै टिम मेम्बर्सहरू हुनुहुन्छ यता, आङमो, डाक्टर युङ, डाक्टर फुर्बु, अनि हाम्रो आम्ची, हाम्रो केनुरु दाई, अनि हाम्रो सिस्टर छिरिङ, टिम हामी छौँ। र लोजिस्टिकमा चाहिँ हाम्रो थापा दाई र अर्को हाम्रो बाम दाई, हाम्रो किचन पार्टमा चाहिँ बाम दाई हुनुहुन्छ। र अहिले चाहिँ हामी बाटो चाहिँ खोजिरहेको छौँ, कहाँबाट जाने भनेर।
ཁྱེད་རང་རེད་པ།
ཁྱེད་རང་རེད་པ།
རེད་ད། ཁྱེད་ཚོ་ཟེར་ནི་རེད་ས་ས་ཡིན་ད།
འདི་བ་ནི་ཁོ་རང་ཡག་པོ་འདུག ཅའི་ན་ལ་བཙོང་ཤག ཅའི་ན་ལ་དེ་རིང་འགྲུལ་བྱས་ད་ཕ་རྒྱབ་ལ་ལེན།
མུ་གོར་ལ་ཅའི་ན་དེ་ས་མཚམས་མུ་གོར་ལ་ད་ཅའི་ན་ས་མཚམས་ཐུག་མ་རེད་པ།
མུ་གོར་ལ་ཅའི་ན་མི་སླེབས་འདུག་ལ་སོང་མ། དེ་རིང་འགྲུལ་འདི་ཡར་དུ་གོ་མ་དེ་བཙོང་ཤག
वाउ, होइन। अब हामी जाँदैछौँ है। यो हाम्रो बाटो रहेको छ है। So rest time is a rest time now.
It's a creatine time.
Protein time.
Creatine time.
Creatine time. Okay. And Doctor, what's your time?
Pee time.
Huh?
Pee time.
What is that?
This is pee.
Pee?
Pee bottle.
Amjila, what is your time?
Water time.
Water time, okay. And Doctor Yung?
Creatinine.
Creatinine time, okay. So I have nothing, so nothing time. Mustang. ས་མཚམས་ཨི་ཀ། Mustang དང་དོལ་པོ་འདི་ཨི་ཀ། དངོས་གནས་རེད་པས།
རམ་པམ་ས་ག།
རམ་པམ་ས་ཡིན་མ། अहिले हामी चाहिँ रेस्ट गर्ने क्रममा छ। एकछिन थोरै हामी हाइड्रेसन रेस्ट।
हाम्रो प्याक लन्च चाहिँ कहाँतिर खाने होला? उतैतिर होला है।
हिँड्ने क्रम जारी नै छ हाम्रो। बाटो चाहिँ पुरै देख्ने रहेछ यहाँबाट। छर्का जाने बाटो यहाँबाट रहेछ। त यहाँबाट तर जाने बाटो रहेछ।
ए, ल, हाल्ने सामान सबै त्यसमा हालेर है।
ओके।
ल, जाऊँ।
आज रिम्पोछेको कुरा खासै नसुन भाइ।
है, ल्हाक्पाहरू त। ल्हाक्पा या।
आज रिम्पोछेको कुरा धेरै नसुनौँ, केही मिलेको छैन।
What do we have to feel, Doctor Phurbu?
Huh?
What do we have to feel?
Feel every movement.
एन्ड हाम्रो पछाडि केनुरु दाई आउँदै हुनुहुन्छ। हाम्रो केनुरु दाई all the way from Dolakha है। Yeah.
पानी अलिक बढी हुन्छ कि त्यहाँ उक्लिने लागेछ। छारी तुङ ओ।
छाङ्गो मेता।
छाङ्गो सो हो त। Leg piece.
Leg piece. Expensive piece.
चिज र पिनट हालेछ है, नि त पुगिहाल्छ। चिज र यो यस्तो हो।
अब यहाँ हाम्रो लन्च बक्स यो रहेको छ।
अब हाम्रो लन्च ब्याग खानेको अवस्थामा छ।
अवस्था टाइम छ।
ल है, हामी सबै खाइसक्यो त। है,
पूजा, पूजा।
कति हजार है। हामी यहाँ छुपा, छुपा
पुले। Tönpa lame
Sangye Rinpoche, Tönpa lame
Gendun Rinpoche, Tönpa lame Gendun Rinpoche, Kyabne Konchok Sum la chopa
bul. Cheers, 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 cheers.
Best food है। Cheese.
म आई विटनेसमा छ है। हाफ कतिको ठुलो दिएछ हेर्नु, त्यो पनि हेर्नु पऱ्यो नि, साइज सबै हेरेर है। पछि त्यो दिएन भने है।
के गर्ने?
वाङ्मो?
पनिसमेन्ट के हो? दाँत निकाल्दैन है।
अब कप नभएको भएर हातमा थाप्ने है। हात रेडी गर्नु।
कप नभएको भएर यस्तो थप्ने नि, के छ चिन्ता? सो अहिले चाहिँ पुरै हिउँ परिरहेको अवस्था छ। डक्टर फुर्बु हुनुहुन्छ। कस्तो लागिरहेछ फुर्बु दाइ? How you feeling?
On the way to Mukot High Pass है। फिलिङ ठिकै छ। अलिअलि गाह्रै छ भनौँ न।
गाह्रै छ। हजुर। बिहान हामी लगभग लगभग 8तिर हिँडेको।
8तिर हिँड्यो।
8तिर हिँड्यो। अहिले चाहिँ 1 बजिसकेको रहेछ। चिसो त एकदमै चिसो छ।
रुट चाहिँ एकदम राम्रो छ है।
हजुर।
अब मुकोट हाई क्याम्प चाहिँ त्यो हो कि यता साइड हो।
पुरै हिउँ परिरहेको अवस्था छ। तपाईँको यहाँबाट चाहिँ यस्तो हिमालको नक्सा यस्तो देखिँदो रहेछ, तर यहाँ अनि तपाईँको ट्र्याक्टरको बाटो खुलेको रहेछ।
रुट चाहिँ खतरा है।
है? हजुर।
Trekking route, biking route.
Biking route. चिसो त अलि अलिक चिसो रहेछ बाबा। It's very cold. पन्जा देख्नु सक्नुहुन्छ कति चिसो छ। अहिले सेप्टेम्बरको मन्थ हो, तर चिसो चाहिँ चिसो छ। तपाईँको यस्तो छ, हामी गइरहेछौँ।
गोप्रोमा जुम राम्रो छ।
जुम यो मारे त।
ए।
जुम यो मारे डक्टर आम्चिला। खच्चर आएको छ कि छैन हेर्दै हुन्छ उहाँहरू जुम गरेर मोबाइलमा। हाम्रो खच्चर चाहिँ उता तल छ, हो कि होइन?
कन्फर्म चाहिँ।
कन्फर्म होइन? Let's see through iPhone, doctor Phurbu. केनुरे दाइ, ट्रेक इन्जोय गर्दै हुनुहुन्छ नि होइन?
हजुर। अहिलेसम्म इन्जोय गर्दैछु।
कतिको गाह्रो भइरहेछ तपाईँलाई?
अहिलेसम्म इन्जोय नै छ सर।
गाह्रो भइरहेछ छैन?
गाह्रो भएको छैन।
ठिकै छ ल। केनुरे दाइ चाहिँ हाम्रो दोलखाबाट हुनुहुन्छ है। सो हामी चाहिँ हिमालको काखबाटै हिँडेर गइरहेको छौँ है। यस्तो तपाईँको
ए, तर मेरो आँखा चाहिँ।
अब आयो है गोराहरू, निङ्जे निङ्जे।
भिडियो खिचिरहेको छ?
Video. Thank you, thank you.
यसको एउटा कान चाहिँ ट्विस्टेड भइसक्यो।
हजुर, thank you, thank you guys. Crazy journey. ठ्याक्कै यहाँ हिमाल छ। डोलपुरो हात हल्लाइदिनुहोस्। उता डोलपुरो हुनुहुन्छ। ओहो। Sure, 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 sure. Go, go, go. Sure, sure, sure. रहेछ नि पुरो दाइ, अझै रहेछ नि।
त्यो रहेछ अब, त्यो चाहिँ गर्नुपर्ने रहेछ।
है, त्यो रहेछ। आइज, आइज, खच्चरहरू आइज, गोडाहरू आइज। औ। के हो, कोही तल आउँदैछ त पुरो दाइ? सो, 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 सो। So, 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 so. पुरा थाकित अवस्थामा छ। So, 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 so. Selfie. गोडा र म हग गर्दैछौँ है। हामी दुइटै थाकेको अवस्था, गोडा र म पुरै थाकेको अवस्था छ है। पछाडि पनि छ हाम्रो गोडा खच्चरहरू। ल गोडा, thank you, thank you. Okay, ल जाउँ, जाउँ, आऊ, बिस्तारै आऊ, आइज। हिउँ पर्यो फुरुरु मैचाङ माथि माथि लेकैमा। हिउँ पर्यो फुरुरु मैचाङ माथि माथि लेकैमा। वा, हिउँ परेको अवस्था छ है, हिउँ परेको अवस्था छ। हाम्रो गोडाहरू आइरहेछ, ठुलै हिउँ परेछ है। ल, गोडा भाइ, गोडा आउँदैछ पुरो दाइ। गोडा घाउ भएछ बिचरा, मुखमा यसको घाउ भएछ। आइज, आइज। खच्चर पनि माया कि। ल, आऊ, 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 आऊ। आइज, आइज, आइज। केटाहरू आऊ, बिस्तारै आऊ। पुरै हिउँ परेको अवस्था छ। डर पो लाग्यो यार। अब आऊ गोडाहरू। पुरै थाकेको अवस्थामा छौँ हामी। गोडा र म दुइटै थाकेको अवस्थामा छौँ। गोडा र ल, ऊ चाहिँ जाने रे। ल, जाऊ, जाऊ केटा, अलि अगाडि जाऊ। पुरै थाकेको छ, हिउँ परिरहेछ। यहाँ पुरै हिमाल देख्न सकिन्छ। केटाहरू, ल, जाऊ। बिस्तारै जाऊ। ऊ पनि थाके जस्तो छ हाम्रो खच्चर भाइ। थाके जस्तो छ। ल, ऊ पनि जाने रे। ल। Okay, okay. हाम्रो राजेश दाइ पनि गइरहेछ। ठिक छ नि दाइ? ठिक छ, ठिक छ।
पास चाहिँ यही हो है। किनकि आज हामी सेकेन्ड डेमै 5000मा हिँडिरहेछन् है।
अझ केही भएन, ठिक हो।
बिहान गर्नुपर्छ कि यो? हिमाल यो डाँडा क्रस गर्दा बिहान गर्नुपर्छ। अनि यो बेलुका भएपछि यो
बम दाइको चस्मा चाहिँ खतरा रहेछ है।
आज त म अहिलेसम्म म यत्रै ट्रेक गरेँ है। आज जस्तो गाह्रो म खाएको छैन। यस्तो म त अघि त म आफै केही रोग जस्तो, केही टिबी जस्तो लाग्यो कि के हो भने अब रोग भयो। जति हिँड्न कोसिस गरेँ है, इनर्जी नै नभए यस्तो भएर क्या।
डाइट कम भयो, डाइट।
डाँडा क्रस गर्दाखेरि बिहान बिहानै गर्नुपर्छ।
ध्यान।
बिहान, बिहान।
त्यो मतलब हामी हामी के भयो भने?
बम खानु बिर्सेर होला जस्तो
हजुर।
बम खानु बिर्सेर।
हामी डाइरेक्ट काठमाडौँबाट आयो, हिजो 4700मा बस्यो।
हिजो के 2 घन्टा त हिँड्यो।
यो त धेरै टफ ट्रेक हो नि त।
अनि आज डाइरेक्ट 5000मा हिँडिरहेछन् है। 5000 माथि हिँडिरहेछ। अल्टिट्युडले अलिक धेरै त भइरहेको थियो।
झनै तपाईँहरू त ट्र्याक्टरको सहायता पाएन, हामी त त्यहाँसम्म त ट्र्याक्टर है।
है।
मजाले ल्याइदियो नि पुरो त, होइन?
त्यो डाँडा काट्छ नि, त्यो चौट। हामी चाहिँ त्यो चौट डाँडा काट्ने सामान चाहिँ आएको थियो त्यो आधी बाटो।
त्यसले धेरै हेल्प गर्यो है फुर्दै।
म त डाँडा काटेर चाहिँ यो मुलुङसम्म चाहिँ बाइकमा आएँ।
हो, ए ठिकै हो।
तपाईँहरू छैन, म अनि एक घन्टा त्यहाँ बस्यो नि।
हो, त्यो भएर आयो नि तपाईँको।
होइन, म यता हेरेँ, यिनीहरूको त गएको केही छाप पनि छैन है।
हजुर।
अनि यो त हो कि होइन, confuse.
So hello everyone, this is Dr. Gyalchen all the way from 500 meter altitude, all the way from Upper Dolpa, just to say hello, just to see the world needs beautiful people, kind, big love from this place. It's a lovely place. I'm enjoying my trek and on the way to Upper Dolpa for the Nomad Clinic is ready. Great. So thank you everyone. Thank you. Thank you.
अनि सास फेर्ने गाह्रो भन्नाले त्यो जिउको त्यो नै छैन रहेछ।
अब त क्ल्यारिटी आउँदैन होला।
यता हाम्रो सामान चाहिँ यता लाक्पा दाई।
नै है।
हेर्नु त,
अनि यता डोरफुरु। Oh my God, म त पुरै यति जस्तो देखिरहेको छ।
यो बाटो पनि यत्रो माथि भयो, त्यहाँबाट गएर यस्तो निकालेको भयो।
How you feeling? Dopuru, how you feeling?
If you ask me how I'm feeling right now,
How you feeling? Dopuru.
Yes, it's moving.
Huh?
It's going.
It's going. And how about that? How you feeling?
Exhausted.
I think I will sleep right away once I reach camp.
Okay.
No need to eat anything.
So it's एकदमै रमाइलो भइरहेछ है।
For me, I just wish to cut up this pass, that's all.
यो चाहिँ
I just want to finish up this pass. After that,
अझ पुगिहाल्यो नि।
एकचोटि मलाई डर लाग्यो।
यो हजुर।
लाग्यो कि भन्ने।
ए।
मलाई डर लाग्यो।
आज चाहिँ केटीहरू पो बलियो गरे यार।
केटीहरू खतरा रहेछ।
केटीहरू पो खतरा गरे। हामी पो
अम्जीलाई सोध्नुपर्ने, त्यसो के खायो भने?
अम्जीले के खुवायो कि?
अम्जीले उनीहरूलाई
हर्ब्सहरू खायो कि?
आयोमा। Oh my God.
Oh my God.
Finally.
Oh my God. एकदमै थाक्यो जस्तो छ र फाइनल हामी मुला पास, हाई पासमा पुग्यौँ। Oh my God. Oh my God. एकदमै थाक्यो जस्तो छ। यो है पुरै हिउँ छ। You can see how height we are in, होइन? You can imagine mountains are just, होइन, बराबर हाम्रो हाइटमा छ। Wow. Oh my God. How you feeling, Prodai? I think this is great spot here. So let's give some message to the Nomads team all the way from this 5,000 meter altitude.
More than 5,000.
So more than, I think more than 5,000. And we are here at Mula Pass.
Mula Pass is on the way to Mukhot.
Mukhot, okay.
So this is Mula Pass.
Okay, so we are all the way from Kathmandu to Upper Dolpa for our Nomads Clinic team. And here we do have a Dr. Phurbu. And so this time, due to uncertain protests going in the country, the Nomads Clinic team from USA, they were not able to join us. And so Dr. Phurbu, in their absence, please share us some words for the Nomads Clinic team and the Nomads Clinic. So if you have to anything to share, please, Dr. Phurbu.
Finally, first, I'm happy to reach here on top of Mula Pass, right?
Mula Pass.
Mula Pass, yeah. After a lot of struggle, and this is my like first time I experienced such so tiring, exhausted, and even headache also I got.
tough,
Yeah, and then due to all this curfew, our Nomads international team got cancelled. But somehow, you know, we our Nepali team, we made decision to make this camp happen. So we came all the way from Kathmandu to here, and this is our second day. No, third. It's going to be a third day, I guess.
Yes,
here, and yeah, we are looking forward to have a successful camp. Up to now, it's good so far.
Okay, so you must be missing our Nomads Clinic team, right?
Yes, of course. We always miss our like foreign Nomads Clinic teams. We always wish to have them together, but this time we could, and we hope we'll have next year.
Yeah.
Hopefully, and this year somehow we Nepali team will do our best.
Yeah.
Thank you.
Okay. Thank you.
Hello, right now we are on top of Mula Pass on the way to Mukot village. So we are on top of Mula Pass. So finally we reached here. So Dr. Gyaltsen, how you feel and what's...
Hello everyone. So this is Dr. Gyaltsen all the way from 5,000 meter altitude from Mula Pass, and I'm very happy to be here. And we are here of around seven Nepali team, Nomads Clinic team, and this time, due to uncertain the protest in the country, the Nomads Clinic team from the USA were not able to attend and join our this clinic to Upper Dolpa. And yes, we all are missing the Nomads Clinic team. We want to thank each and every member, supporters, especially the Roshila, Dr. Windila, all the Nomads team. We can feel your presence over here. So we will try our best to fill the gap. So thank you. So this is short message from Mula Pass. So thank you everyone. So hello everyone, we have here our Lhakpa Dai, logistic in charge of the Nomads Clinic. So Lhakpa Dai has some message to the Nomad team. So please, Lhakpa Dai, share us some of your feelings with us.
Tashi delek and namaste to all the people who are gonna watch this video. So at the moment I'm at the top of Kakkot Himal or the pass, which is, I believe, above 5,000. So this time I joined this Nomad Clinic team as a logistic head. Yeah, it is really challenging for me and also personally for me to trek after like 3 years.
3 years.
Has been really difficult and I can feel it now here. So anyway, thank you to everyone who made this clinic possible.
Possible.
I feel very lucky to be part of this team, and hopefully we will be able to serve lots of people in the coming days. Okay. So that's it, and then I think we will know more how we are going to do the clinics and all in the coming videos.
Okay.
So thank you.
So thank you, Lhakpa Dai. Thank you.
So thank you for watching my video. Subscribe my channel to watch more videos. Thank you.